आफूभन्दा माथिल्लो तहको मान्छेहरू देखेर, उनको प्रगतिहरू देखेर तपाईँ पनि कहिले न कहिले म मात्रै किन यस्तो, मेरो चाहिँ भाग्य किन यस्तो भनेर भावुक अवश्य हुनुभएको होला। यदि त्यस्तो तपाईँलाई पनि कहिले कहिले फिलिङ्स आएको छ भने मेरो अगाडि र मेरो पछाडि घुमिरहेको नक्साहरू, भिडियोजहरू हेर्नुहोस्। अनि यो मान्छेहरू पनि त हामी जस्तै मान्छेहरू हो, त्यो पनि त्यो पुरानो जमानाको मान्छे होइन, एन्सियन्ट एजको मान्छे होइन, तर आजको जमानाको मान्छे हो। उनीहरूले पनि आफ्नो जीवनसँग कति सङ्घर्ष गरिरहेको छ। यो संसारमा आफ्नो जीवनलाई, आफ्नो शरीरलाई जीवित राख्नको लागि कति सङ्घर्ष गरिरहेको छ। अनि तपाईँले कस्तो सङ्घर्ष गरिराख्नु भएको छ? तपाईँको जीवन र उनको जीवनलाई एकछिन आँखा बन्द गरेर कम्पेयर गरेर यसो विचार गर्नुहोस्, तपाईँ सुखी हुनुहुन्छ या दुखी हुनुहुन्छ? उनीहरूभन्दा ज्यादा दुखी हुनुहुन्छ या उनीहरूभन्दा सुखी हुनुहुन्छ? उनीहरूभन्दा ज्यादा सम्पन्न हुनुहुन्छ या त असम्पन्न हुनुहुन्छ? एकछिन विचार गर्नुहोस्। तपाईँले कहीँ न कहीँबाट त्यो एउटा चिज अनुभव गर्नुहुनेछ कि तपाईँ भाग्यमानी हुनु रहेछु, कि आज म यतिको छु, यति पनि धेरै हो मेरो लागि भन्ने। जब पनि हामीले यसरी उकालो फर्केर हेर्छौँ, आकाश धेरै टाढो देख्छौँ, तर जब मुनि हेर्छौँ त जमिन नजिक पाउँछौँ। र सधैँ नै हामीले उठेको जुन जहाँनिर उभिएको जमिन छ त्यसलाई हेरेर बाँच्ने, अर्थात् आफूभन्दा तल्लो स्तरको मान्छेलाई बाँचेर उनीहरूलाई सहायता गरेर उनीहरूसँग मिलेर बस्ने प्रयास गऱ्यौँ भने हामी सधैँ नै सुखी रहने छौँ। अन्यथा हामीले माथि माथिको उच्च उच्च स्तरको मान्छेहरूको उनको लाइफस्टाइलहरू हेरेर उन जस्तै जिउने प्रयास गऱ्यौँ भने हाम्रो प्रयास गर्दा गर्दै नै जीवन त्यतिकै व्यतीत हुनेछ। हामीले त्यो खुसीहरू कहिले पनि महसुस गर्ने सक्ने छैनौँ। त्यसै कारणले म केही पलको लागि तपाईँलाई एउटा रिजन त होस् कि तपाईँ पनि खुसी होस् भन्ने विचारले यो भिडियो लिएर आएको। यो भिडियोलाई राम्रो लाग्यो भने अरूलाई पनि सेयर गरिदिनुहोस्, ताकि उनीहरूलाई पनि एकछिनको लागि भिडियो हेरेर फिल गरोस् कि yes, I am happy, I am a fortunate, I am a lucky person भनेर सम्झोस्। अनि केही पल भी जबसम्म हामी जिउँछौँ खुसीकोसँग जिउन नै हाम्रो लाइफको सबैभन्दा ठुलो पर्पोज हो। अनि जति पनि सफल व्यक्तिहरू छ उनीहरूको एउटा गोल पनि खुसी पाउनुको लागि नै हो। अनि हामी जुन स्थितिमा छौँ त्यस स्थितिमा नै हामी खुसी बस्न सक्यौँ भने सफल भएन र जीवन। बहुत बहुत धन्यवाद तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा, र यस्तै भिडियोहरू फेरि लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। मेरो युट्युब च्यानलमा हेर्नुहुँदैछ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि अलमा हिट गरिदिनु सक्नुहुनेछ। अनि मेरो फेसबुक पेजमा हेर्नुहुँदैछ भने चाहिँ पेजलाई फलो गरेर राखिदिनु भयो भने म अझै यस्तो भिडियो लिएको तपाईँसम्म एकदम सजिलोसँग आइपुग्नेछ। बहुत बहुत धन्यवाद। तपाईँ सधैँ नै खुसी रहनुहोस्, तपाईँको परिवारमा सुख शान्ति बनिरहोस् भन्ने मेरो अन्तर हृदयबाट कामना गर्दै यहीँ बिदा लिँदैछु। बहुत बहुत धन्यवाद।